सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन। सबैलाई अंकित सिद्धान्त जीके च्यानलमा स्वागत छ। आज म तपाईहरू सामु मेजरमेन्ट तथा नाप भन्ने विषय लिएर उपस्थित भएको छु। ल अब समय खेर नफाली विषयवस्तुतिर लागौँ। Measurement. Firstly, we have to know that what is measurement. हामीले कुनै पनि विषय वा पाठ सुरु गर्नु अघि पहिला शीर्षक राम्ररी बुझ्नुपर्छ। तब मेजरमेन्ट भनेको के हो त? Measurement is the process of finding the size, length, weight or amount of something using standard units. नाप भनेको कुनै वस्तुको आकार, लम्बाइ, तौल वा परिमाणलाई निश्चित मापदण्डको आधारमा पत्ता लगाउने प्रक्रिया हो। अब नाप भएपछि त्यसको फाइदा पनि पक्कै पनि होला। के छ त्यसको फाइदाहरू? Advantages of measurement. पहिलो रहेको छ accuracy. It provides precise and reliable result. यसले सटिक र भरपर्दो परिमाण प्रदान गर्दछ। दोस्रो रहेको छ comparison. It helps compare different things easily. यसले विभिन्न वस्तुहरूको सजिलै तुलना गर्न मद्दत गर्दछ। तेस्रो रहेको छ consistency. It ensures uniform results with standard units. यसले मानक एकाइहरूसँग एकरूप परिमाण सुनिश्चित गर्दछ। चौथो रहेको छ planning. It aids in designing and planning project. यसले परियोजनाहरूको डिजाइन र योजना बनाउन सहयोग गर्दछ। पाँचौँ रहेको छ efficiency. It improves performance and reduce waste. यसले कार्य सम्पादन सुधार गर्छ र फोहोर कम गर्दछ। Advancement. It supports scientific and technological progress. यसले वैज्ञानिक र प्राविधिक प्रगतिलाई समर्थन गर्दछ। एसआई युनिट, यसलाई इन्टरनेसनल सिस्टम्स अफ युनिट पनि भनिन्छ। अब एसआई युनिट भनेको के हो त? The SI unit system is the internationally accepted standard for measuring different physical quantities. भौतिक परिमाणहरूलाई मापन गर्नका लागि विश्वभरि नै स्थापना गरेको सिस्टमलाई एसआई युनिट भनिन्छ। यसको फाइदाहरू के हुन् त? Advantages of SI systems of unit. With the acceptance of SI systems of unit for the measurement purposes by the ISO, International Standard Organization, it has become compulsory for all the countries of the world to adopt this common system. अन्तर्राष्ट्रिय मानक सङ्गठनद्वारा मापन उद्देश्यका लागि एसआई एकाइ प्रणालीहरू स्वीकृत भएपछि विश्वका सबै देशहरूले यो साझा प्रणाली अपनाउनु अनिवार्य भएको छ। दोस्रो रहेको छ thus length is now measured in meters, mass is measured in kilograms and time is measured in seconds in all the parts of the world. त्यसैले अब विश्वका सबै भागहरूमा लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नापिन्छ। तेस्रो रहेको छ this has lead to very easy flow of information from one country to the other without creating any confusion, miscommunication and misinterpretation of data. यसले कुनै भ्रम, गलत सञ्चार र डेटाको गलत व्याख्या सिर्जना नगरी एक देशबाट अर्को देशमा सिर्जनाको प्रवाह धेरै सजिलो बनाएको छ। फिजिकल क्वान्टिटिज, यसलाई नेपालीमा भौतिक परिमाण भनिन्छ। अब भौतिक परिमाण भनेको के हो त? Physical quantities are properties or characteristics of matter or energy that can be measured. भौतिक परिमाणहरू भनेको जसलाई हामीले नाप्न जोख्न सक्छौँ त्यसलाई नै भौतिक परिमाण भनिन्छ।
Physical quantities helps us understand and measure the world around us. भौतिक परिमाणहरूले हामीलाई हाम्रो वातावरण बुझ्न र मापन गर्न मद्दत गर्दछ। Physical quantities are classified into two types. भौतिक परिमाणहरूलाई दुई भागमा वर्गीकरण गरिएको छ। यो केही यस प्रकार रहेको छ। एउटा रहेको छ फन्डामेन्टल क्वान्टिटिज, जसलाई बेस क्वान्टिटी वा आधारभूत परिमाण भनिन्छ। एउटा रहेको छ डिराइभ्ड क्वान्टिटी वा व्युत्पन्न परिमाणहरू। फन्डामेन्टल वा base quantity. The physical quantities in SI system that do not depend on any other physical quantities are known as fundamental quantities. यस्तो भौतिक परिमाणहरू जुन अन्य कुनै भौतिक परिमाणमा निर्भर हुँदैनन् त्यसलाई आधारभूत वा फन्डामेन्टल क्वान्टिटी भनिन्छ। The units of these quantities are called fundamental or base quantities. र फन्डामेन्टल क्वान्टिटीका युनिटहरूलाई फन्डामेन्टल वा बेस क्वान्टिटी भनिन्छ। बेस युनिट हुन्छ, यहाँ रङ लेखाइहालेको छ, क्वान्टिटी होइन युनिट हुन्छ। There are 7 types of fundamental physical quantities. Fundamental physical quantitiesहरू 7 प्रकारको हुन्छ, यहाँ टेबलमा देखाइएको छ। लेन्थको एसआई युनिट मिटर, यसको सिम्बल एम। दोस्रोमा रहेको छ मास, यसको SI unit kilogram, symbol KG. तेस्रो रहेको छ टाइम, यसको एसआई युनिट सेकेन्ड, सिम्बल रहेको छ S. Temperature, SI unit kelvin, symbol K. Electric current, SI unit ampere, symbol A. Amount of substance, SI unit mole, symbol mole. Luminous intensity, SI unit candela, symbol CD. दोस्रो रहेको छ derived quantity. Those physical quantities which derived from fundamental quantities are called as derived quantities. यस्तो भौतिक परिमाणहरू जुन फन्डामेन्टल वा आधारभूत परिमाणहरूबाट उत्पन्न भएको हुन्छ त्यसलाई व्युत्पन्न वा डिराइभ्ड क्वान्टिटी भनिन्छ। And their units are called as derived units. र डिराइभ्ड क्वान्टिटीको युनिटहरूलाई डिराइभ्ड युनिट भनिन्छ। यहाँ रहेको छ डिराइभ्ड क्वान्टिटी, यस प्रकार देखाइएको छ। Derived quantities in SI system. Area, SI unit square meter, symbol m to the power 2. Volume, SI unit cubic meter, symbol m to the power 3. Speed, SI unit meter per second, यो सिम्बल रहेको छ meter per second. Force, SI unit newton, symbol N. Acceleration, SI unit meter per square second, यो सिम्बल रहेको छ यसको। Pressure, SI unit pascal, symbol PA. But now we are observed that how these units are derived from fundamental physical quantity. अब हामी उदाहरणलाई लिएर उदाहरणसहित हामी हेर्नेछौँ कि कसरी डिराइभ्ड क्वान्टिटीहरू फन्डामेन्टल क्वान्टिटीबाट उत्पन्न भएको। ल उदाहरण हेरौँ। Area is the size of a surface. Let's see how it is derived from fundamental quantities. Here is a window. मानौ कि यो झ्यालको लम्बाइ 15 मिटर र चौडाइ चाहिँ 3 मिटर रहेको छ। अब area of the window equal to length into breadth, हामीलाई थाहा छँदैछ। लेन्थको 15 मिटर, ब्रेथ चाहिँ 3 मिटर इन्टु गर्दा 45 मिटर स्क्वायर। अब यो लेन्थ र breadth, hence this unit is derived from the fundamental unit length. यहाँ लेन्थबाट डिराइभ्ड भएको छ। अब अर्को इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। How the unit speed is derived from fundamental quantity. अब स्पिड चाहिँ कसरी डिराइभ्ड भएर आएको? We know that, हामीले थाहा छँदैछ कि speed is the distance covered per unit area. मानौ कि यहाँ एउटा मुभिङ गुडिरहेको गाडी छ, यसले 15 मिटर 3 सेकेन्डमा 15 मिटर चाहिँ डिस्टान्स कभर गरेको छ। अब speed of the car equal to distance travel by time taken. यसको डिस्टान्स कति छ? डिस्टान्स ट्राभल गरेको 15 मिटर, टाइम छ 3 सेकेन्ड। अब यहाँ लेन्थ पनि आएको छ, टाइम पनि आएको छ। त्यसैले hence this unit is derived from the fundamental unit of length and time. अब यी स्पिड चाहिँ फन्डामेन्टल क्वान्टिटीको युनिट लेन्थ र युनिट टाइमबाट उत्पन्न भएको छ। यहाँ 15 मिटर यसले ट्राभल गरेको छ 3 सेकेन्डमा। यहाँ टाइम पनि आएको छ र लेन्थ पनि आएको छ। त्यसैले स्पिड चाहिँ फन्डामेन्टल क्वान्टिटीको युनिट लेन्थ र युनिट टाइमबाट डिराइभ्ड भएको छ वा उत्पन्न भएको छ। On the basis of direction and magnitude, physical quantities can categorize in two types. अब दिशा र परिमाणको आधारमा पनि फिजिकल भौतिक परिमाणहरूलाई दुई भागमा वर्गीकरण गरिएको छ। एउटा रहेको छ scalar quantities. Those physical quantities that have only magnitude are called scalar quantity. यस्तो भौतिक परिमाणहरू जसमा परिमाण मात्र हुने र दिशा नहुने त्यसलाई स्केलर क्वान्टिटी भनिन्छ। यसका केही इक्जाम्पलहरू रहेका छन्। मास, टाइमहरूमा मात्रै म्याग्निच्युड हुन्छ, दिशा चाहिँ हुँदैन। स्पिड, भल्युम, टेम्परेचर, अर्को पावर, एनर्जी, वर्क, डेन्सिटी। अर्को रहेको छ vector quantities. Those physical quantities which have both magnitude and direction are called vector quantity. यस्तो भौतिक परिमाणहरू जसमा परिमाण र दिशा दुवै हुनेलाई भेक्टर क्वान्टिटी भनिन्छ। उदाहरण अब कुन कुन हो? एउटा displacement, velocity, acceleration, force, weight. Rules for writing SI system. हामीलाई विद्यालयमा सिकाउँदैनन् कि एसआई युनिटलाई लेख्ने नियमहरू के हुन् भनेर, तर यस भिडियोमा तपाईहरू सिक्नेछौँ। Here are some rules that how we write the SI unit. यहाँ केही नियमहरू दिएको छन् कि कसरी एसआई युनिट लेख्ने भनेर। पहिलो रहेको छ, when writing the name of the unit, the first letter of the unit should be in lower case. हामीले कुनै पनि एकाइ लेख्दा एकाइको फर्स्ट लेटर लोवर केसमा हुनुपर्छ, जस मतलब स्मल लेटरमा हुनुपर्छ। अब the unit of the length is written as meter, not यहाँ स्मल एम दिएको छ है। यहाँ यस यो वाला चाहिँ राइट हो, स्मलमा लेख्ने, पहिलो चाहिँ स्मलमा लेख्ने र यहाँ मिटर यो रङ हो। यो पहिलो वाला मिटर चाहिँ राइट हो, स्मल एम लेखेको, यो क्यापिटल एम लेखेको चाहिँ रङ हो। यस्तो लेख्न पाइन्छ तर यसको नियम अनुसार त्यो गलत हुन्छ। दोस्रोमा रहेको छ, if the units are named after the person, the symbol should start with the capital letter. यदि कुनै पनि एकाइ व्यक्तिको नामबाट आएको छ भने त्यसको सिम्बल चाहिँ क्यापिटलमा लेख्नुपर्छ। उदाहरणका लागि the symbol of the Newton is written as N। अब न्युटन त व्यक्तिको नाम हो, त्यसैले यसको सिम्बल चाहिँ क्यापिटल एनबाट लेख्ने। अब कुनै पनि एकाइ व्यक्तिको नाममा छ भने त्यसको सिम्बल चाहिँ क्यापिटलमा लेख्ने। तेस्रो रहेको छ even though they indicate quantity more than one, always write them in singular form। इक्जाम्पलका लागि अब कुनै पनि एकाइ बहुवचनमा प्लुरल फर्ममा छ भने त्यसलाई देखाउँदा सिङ्गुलर फर्ममै देखाउनु पर्छ। जस्तै यहाँ 5 meter of length is written as, यहाँ यस्तो पहिलोवाला 5 मिटर यो चाहिँ सही हो। अब 5 मिटर्स यहाँ सिम्बलमा देखाउँदा यो रङ हुन्छ मिटर। चिन्हहरू जस्तै फुल स्टप, कमाहरू सिम्बलको पछाडि लगाए भने त्यो नियम अनुसार चाहिँ रङ हुन्छ। जस्तै 5 मिटर यो चाहिँ ठिक भयो, तर 5 मिटरको पछाडि यो फुल स्टप छ नि, यो फुल स्टप लागेको यो रङ छ है। आजको लागि यति नै। भिडियो राम्रो लागेमा कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।